तपाईँहरूले अब ओखलढुङ्गा जिल्लामा श्रम संस्कृति पार्टी र माटो चिन्हमा चाहिँ अन्जुलीमा लिएको माटोमा चाहिँ भोट हालेर चाहिँ श्रम ओखलढुङ्गालाई कति धेरै माया रहेछ भनेर।
ओहो ल,
हजुर, ल धन्यवाद। ल थोरै हालो।
ल यसै गरी हजुर।
फेर्न सकिँदैन, कर्म घर त चाह्यो भने फेर्न सकिन्छ भन्ने पनि अहिले हाम्रो नेपालमा चलेको छ क्या।
ओहो हो,
म चाहिँ सक्दिनँ है, जन्म घर पनि फेर्दिनँ, कर्म घर पनि फेर्दिनँ।
तर अरू पार्टीमा टिकट लिँदाखेरि चाहिँ पैसा तिर्नुपर्छ, तर श्रम संस्कृति पार्टीको टिकट लिइसक्नु भएको छ, कति तिर्नुभयो?
यो यस्तो हो, अब पैसाको कुरा आयो होइन।
त्यति बेला हामीसँग विक्रम राई तेह्रथुम चाहिँ आज श्रम संस्कृति पार्टीको चाहिँ सदस्य। यति बेला ओखलढुङ्गा निवासी चेली हुनुहुन्छ सिता राई।
हजुर
ओखलढुङ्गाको तपाईँ श्रम संस्कृति पार्टीको संयोजक हुनुहुन्छ।
हजुर, काठमाडौँ तथा ओखलढुङ्गा सम्पर्क समितिको चाहिँ सहसंयोजक।
हजुर हजुर।
हजुर,
आज कति कामले आइपुग्नु भयो धरान?
हिजो नै पो आइपुगेको। हाम्रो चाहिँ हजुर प्रत्यक्ष उम्मेदवारको टिकट लिनुपर्ने थियो, ढिला भइसकेको थियो।
ए हिजै आउनु। हजुर।
हिजो हामी चाहिँ 3:30 बजी यहाँ धरान आइपुगिसकेका थियौँ। हामीले कति 6, 6:30मा टिकट पनि प्राप्त गरिसकेको छौँ हाम्रो प्रत्यक्ष उम्मेदवारको।
हजुर हजुर।
सो त्यही टिकटकै लागि आएको हामी चाहिँ।
को हुनुहुन्छ?
हाम्रो डाक्टर उद्धव कुमार राईज्यू हुनुहुन्छ।
हुनुहुन्छ।
हजुर,
ओखलढुङ्गा चाहिँ क्षेत्र नम्बर 1, 2 त्यस्तो चाहिँ छैन है?
छैन छैन, 1 2 छ, तर हाम्रो कोशी उसमा चाहिँ एउटा मात्रै छ, कोशी प्रदेशमा चाहिँ।
छैन, एउटा मात्रै छ है।
हजुर
अहिले चाहिँ तपाईँले उहाँलाई मात्रै लिएर आउनु भएको छ।
हजुर, उहाँलाई मात्रै, हाम्रो एकजना मात्रै हुनुहुन्छ ओखलढुङ्गाबाट।
कस्तो छ त उहाँको जित्ने हुन्छ नि, अब त्यहाँनिर माहौल कस्तो छ, कतिको जित्नुहुन्छ उहाँले, के छ?
अब माहौल त अस्ति हामीले पुस 12 गते आमसभा कार्यक्रम गरेका थियौँ।
हजुर
हाम्रै के अरे अतिथि चाहिँ हाम्रो अर्कराज साम्पाङज्यू श्रम संस्कृति पार्टीको अध्यक्ष नै हुनुहुन्थ्यो।
हजुर।
त्यो बेला पनि माहौल एकदम राम्रो थियो र अहिले हाम्रो जिल्लामा विभिन्न ठाउँमा हाम्रो श्रमदाताज्यूहरूले श्रम गरिराख्नु भएको छ। अहिले चाहिँ अब भत्केको तपाईँको रोडहरू पनि कति बेला गाउँपालिकाले जेसिबी पठाउँछ र कुर्दा भन्दा चाहिँ अब हामीलाई नै शास्ति हुने, त्यही भएको हिसाबले अहिले एकदमै धेरै खटिराख्नु भएको छ।
अँ अँ
त्यहाँबाट पनि हाम्रो प्रचार प्रसार भइरहेको छ होइन। अब के अरे जित त अवश्य माटोकै हुनुपर्नेछ हाम्रो ओखलढुङ्गा जिल्लामा।
हजुर हजुर हजुर
हामीले पुराना दलका के अरे सुशासन र विकास धेरै हेऱ्यौँ कि अब हामी वाक्कै दिक्कै भइसक्यौँ भनेर हाम्रो ओखलढुङ्गाको जनताहरूले पनि भन्नुभएको छ।
हजुर।
त्यही भएको हिसाबले अहिले हामी नयाँ बिल्कुलै श्रम संस्कृति पार्टी, त्यसमाथि अब आफ्नै देशमा श्रम गरौँ र स्वस्थ रहौँ र जीवित रहौँ र युवाहरू अल्छी नहौँ भन्ने जुन उहाँहरूले हाम्रो के अरे अध्यक्षज्यूको जुन सोच विचार छ नि, त्यसैलाई हामीले पनि पछ्याइरहेका छौँ। हाम्रो जिल्लामा यसपालि श्रम संस्कृति मैले फड्को मार्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र त म तपाईँहरूकै चेली, ओखलढुङ्गे चेली होइन, यसरी आँट गरेर अगाडि आइरहेको छु कि हाम्रो ओखलढुङ्गा जिल्लालाई चाहिँ सुशासन र विकासको बाटोतर्फ र त्यसै गरी युवा जोसहरू अगाडि बढ्नुपर्छ भनेरै म यहाँ आज धरान आइपुगेको छु ओखलढुङ्गाको टिकटको लागि।
ओखलढुङ्गावासीहरूले चाहिँ श्रम संस्कृतिलाई किन जिताउनु पर्छ?
हजुर, किन जिताउनुपर्छ भन्नुभएको?
हजुर हजुर।
अब तपाईँहरूलाई थाहा छँदैछ नि श्रम संस्कृति पार्टीको सिद्धान्त, जो चाहिँ हामी श्रमिक बन्नुपर्छ, अल्छी बन्नु हुँदैन, आफ्नै गाउँठाउँमा रहेर होइन हामीले आफ्नै गाउँठाउँको बाटो के अरे माटोबाट उब्जनी गर्नुपर्छ होइन। हामी खालि अर्काको भर मात्रै पऱ्यौँ क्या। अब नेपालको जनजीवन तपाईँलाई थाहा छ, त्यो चाहिँ एकजनाले कमायो भने पाँचजनाले खानुपर्ने हो। त्यो सिद्धान्त चाहिँ अब तोड्नुपर्छ र श्रम संस्कृतिले किन जित्नुपर्छ भन्दा हाम्रो ओखलढुङ्गा पनि एकदमै तपाईँको उब्जनी हुने ठाउँ, हराभरा हामीले यदि किसान हामी खट्यौँ भने, हामी किसानी भएर काम गऱ्यौँ भने एकदमै धेरै अब यहाँ माया धराने पेसा होइन, जसरी उपलब्ध यहाँ बल्ल उद्योग आएको छ, त्यस्तै गरी हामीले पनि उद्योगहरू खोल्नु पर्यो भने हामीसँग नि धेरै मलिलो माटोहरू छ क्या, जुन चाहिँ के अरे ओखलढुङ्गा जिल्लामा यदि गर्नु पर्यो भने उब्जनी हुने ठाउँ र उब्जनी हुने मलिलो माटो छ। सो त्यो माटोलाई चाहिँ हामीले अब खाली छोड्नु हुँदैन, हामी श्रमिक बन्नुपर्छ होइन। र आफ्नै के अरे माटोबाट फलेको कुराहरूबाट पनि हामीले विकास गर्न सक्छौँ, आर्थिक उन्नति गर्न सक्छौँ। त्यही हिसाबले चाहिँ तपाईँहरूले अब ओखलढुङ्गा जिल्लामा श्रम संस्कृति पार्टी र माटो चिन्हमा चाहिँ अन्जुलीमा लिएको माटोमा चाहिँ भोट हालेर चाहिँ श्रम संस्कृति पार्टीलाई नै जिताउनु पर्छ भन्ने चाहिँ मेरो भावना।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस् जय माटो।
हस्, धन्यवाद। जय माटो।
हस्। सम्पूर्ण दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो ओखलढुङ्गाका चेली जो सिता राई, जो उहाँ चाहिँ नि ओखलढुङ्गाको चाहिँ सहसंयोजक पनि हुनुहुँदो रहेछ। उहाँले चाहिँ नि यति बेला उम्मेदवार लिएर आउनु भएको रहेछ। उहाँसँग पनि थोरै कुराकानी गऱ्यौँ। ए उहाँ नै हुनुहुन्छ उम्मेदवार।
भएको छ ओखलढुङ्गालाई कति धेरै माया रहेछ भनेर।
ओहो ल।
उहाँ धरानमा बस्नु भए पनि हाम्रो ओखलढुङ्गाको माइतीहरू जो हाम्रो ओखलढुङ्गाको सुशासन र विकासको लागि धरानसम्म टिकट लिन आउनुभएको छ भनेर चाहिँ यहाँ आउनुभएको छ।
ल साथीहरू, यति बेला ओखलढुङ्गाको चाहिँ नि श्रम संस्कृति पार्टीबाट प्रत्यक्ष रूपमा चाहिँ उम्मेदवार उहाँ हुनुहुन्छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यहाँ
धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई। श्रम संस्कृति र आफ्नो जिल्लाको आफ्नो ठाउँको माटोप्रति उहाँले जुन आदर सम्मान माया देखाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो दिदी मायालाई।
समानुपातिको हुनुहुन्छ उहाँ चाहिँ,
त्यसै गरी हाम्रो ओखलढुङ्गाको जिल्ला अध्यक्ष हाम्रो धर्मराज राईज्यू, त्यसै गरी काठमाडौँ ओखलढुङ्गा सम्पर्क मञ्च समितिका सहसचिव हाम्रो काशीराम राईज्यूलाई पनि खादा उडाइदिनु भएर गर्दै हुनुहुन्छ। यहाँ अब मेरो पनि भिडियो आउँछ, सो एकछिन यहाँ होस् भनेको त दिदी ऊ चाहिँ खादा पायौँ। ल हजुर, ल धन्यवाद, ल थोरै हालो,
ए हो, थोरै टिकट चाहिँ पाइन्छ ल।
के भयो त एकैचोटि?
धन्यवाद। ए हेर्नुहोस् है दिदी, हजुरको नाम भनिदिनुहोस् त।
मेलिना राई हो, म धरान 15, घर चाहिँ मेरो ओखलढुङ्गा हो होइन, अहिले चाहिँ धरान 15 बस्छु।
तर मान्य हजुर बस्नुहुन्छ।
हजुर।
हेर्नुहोस् हामी ओखलढुङ्गालाई कति माया गर्नुहुन्छ होइन, धरानमा बसेर पनि ओखलढुङ्गाको सुशासन र विकास चाहने उहाँ पनि एउटा चेली होइन, आफ्नो माइतीलाई म पनि चेली नै हो, तर त्यही पनि हामीलाई जन्म घरकै धेरै माया लाग्छ।
ओखलढुङ्गाको चेली हुनुहुन्छ उहाँ चाहिँ।
थाहा छ त नि, जन्म घर फेर्न सकिँदैन, कर्म घर त चाह्यो भने फेर्न सकिन्छ भन्ने पनि अहिले हाम्रो नेपालमा चलेको छ क्या। म चाहिँ सक्दिनँ है, जन्म घर पनि फेर्दिनँ, कर्म घर पनि फेर्दिनँ,
तर आफ्नो जन्मभूमिको माटो बिर्सिन सकिन्न होइन।
सकिँदैन। त्यो हिसाबले पनि हामी चाहिँ नि ओखलढुङ्गालाई, ओखलढुङ्गाको माटोको सुशासन विकास चाहने चेली चाहिँ हामी हो क्या। त्यही भएको हिसाबले चाहिँ यहाँ उहाँ आइपुग्नु भएको छ बिहानै हाम्रो धरानमा। हाम्रो माइती राजाहरू हुनुहुन्छ, उहाँहरूले यसपालि विश्वास र विजयको मत ल्याउनुहुन्छ भन्ने पूर्ण विश्वास छ। र सम्पूर्ण ओखलढुङ्गे वासीहरूलाई पनि म के एउटा ओखलढुङ्गे चेली भएको हिसाबले चाहिँ म के भन्छु भने तपाईँहरूले यसपालि भोट चाहिँ परिवर्तन गर्नुपर्छ। हामीले चाहिँ ओखलढुङ्गा जिल्लालाई परिवर्तन गर्छौँ र तपाईँहरूको चेली चाहिँ म ब्याक सपोर्टमा रहनेछु। उहाँ जस्तो मान्छे हामीले उम्मेदवारी पाएका छौँ, उहाँले भोलि तपाईँले साँच्चीकै विजयको मत दिनुहुन्छ र सदनमा पुग्नुहुन्छ र तपाईँहरूको बोली त्यहाँ बोल्नुहुन्न भने उहाँलाई झकझकाउने ढकढकाउने होइन म छु के, त्यही भएर पिर नलिनुहोस्। म एक्लो तपाईँहरूको चेली यहाँ अगाडि आइसक्यो। तपाईँको ओखलढुङ्गा जिल्लाको सुशासन र विकासको लाई चाहिँ अब विकासतर्फ लानुपर्छ, हाम्रो जिल्लाको माटोलाई मलिलो बनाउनुपर्छ भनेर म आइसकेको छु भने तपाईँहरू भोलि भोट दिनलाई घरबाट किन ननिस्किने, निस्किनुहोस् र जानुहोस्। रुख सूर्य बाँसुरी हलो के के छ सबैलाई टक्क क्रस गरेर यसरी अन्जुलीमा भरेको माटो छ, त्यहाँ चाहिँ तपाईँले छ्याप्पै भोट दिनु पर्यो है। अब म ओखलढुङ्गे जनताहरूलाई चाहिँ हामी हेर्न चाहन्छौँ क्या, उहाँहरूले कतिको नयाँ मान्छेलाई चाहिँ विश्वास गर्नुहुँदो रहेछ। पुरानाहरूलाई त हामी विगत 35 वर्षदेखि तपाईँहरूले विश्वास गर्नुभयो, हाम्रो बाउआमाले पनि भोट हाल्नुभयो, हाम्रो बाउआमाको जनजीवन के भयो, जहिले पनि आफ्नो छोराछोरीलाई विदेश पठाउनु पर्ने विदेश। अब हामीलाई एकचोटि विश्वास गरेर हेर्नुहोस्, श्रम संस्कृति पार्टीलाई विश्वासको मत दिनुहोस्, विजयको मत दिनुहोस्। र यहाँ हुनुहुन्छ हाम्रो उद्धव कुमार राईज्यू, त्यसै गरी हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। केही भन्नु न त अब।
हो, उहाँको
उम्मेदवारज्यूले पनि केही
धन्यवाद।
केही
भनाइराख्नुहोस्।
धेरै कुरा त हाम्रो प्यारो बहिनी चेलीले नै भनिसक्नु भयो होइन, त्यसको लागि।
कुरा भनिदिनुहोस् न।
र मेरो तर्फबाट म एउटा प्रत्यक्ष उम्मेदवारको तर्फबाट पनि म उम्मेदवारको हैसियतले पनि आम ओखलढुङ्गावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ जय माटो, जय श्रमदान, जय देश भन्न चाहन्छु। र यहाँहरूले मलाई सम्पूर्णले यहाँले मलाई प्रत्यक्षमा भोट दिएर र समानुपातिकलाई पनि भोट दिएर यहाँले हामीले सदनमा पुर्याउनु भने यहाँको कुराले, जनताहरूको कुराले अवश्य नै सदनमा राख्ने नै छु र सदनमा भएको कमी कमजोरीहरू अवश्य नै म जनताहरूमा पुर्याउने छु। यो मेरो प्रतिबद्धता छ। त्यसैले यहाँहरूले मलाई भोट दिएर जिताएर मलाई सदनमा पुर्याइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्छु। प्रणाम सादर अनुरोध गर्दछु। हजुर, धन्यवाद।
उद्धव सर, अरू पार्टीमा टिकट लिँदाखेरि चाहिँ पैसा तिर्नुपर्छ, तर श्रम संस्कृति पार्टीको टिकट लिइसक्नु भएको छ, कति तिर्नुभयो?
यो यस्तो हो, अब पैसाको कुरा आयो होइन, हिसाब किताबमा चल्ने पार्टी होइन यो। एउटा कुरा चाहिँ यो पार्टी सैद्धान्तिक पार्टी विचारले चलेको पार्टी हो होइन, एउटा विचारबाट प्रस्तुत भएको पार्टी हो। यो पार्टीमा एउटा चाहिँ विचार छ, यसमा सुशासन छ, समृद्धिको कुराहरू छ होइन। त्यसले गर्दाखेरि जो सत्यवादी छ होइन, जो आदर्शवादी छ, जो देशलाई माया गर्छ, जो माटोलाई माया गर्छ, उसले मात्रै यो पार्टीमा आबद्ध हुन्छ, हुन आउँछ र जो सच्चा मनले आबद्ध हुन आउँछ उसलाई यहाँ कसैले पैसा दिएर टिकट दिन्छु भन्ने कुरा त्यो भ्रममा नपर्नु होला। र हाम्रो अध्यक्षज्यू, श्रद्धेय अध्यक्षज्यू, उहाँ सत्यवादी हुनुहुन्छ र उहाँले पैसाको चलखेल गरेको मलाई थाहा पनि छैन र मैले बिना पैसै टिकट लिएको होइन र मेरो इच्छाले मैले जनताको देशको सेवा गर्छु भनेर आउने मान्छेले पैसा लाएर टिकट किन्नु हुँदैन।
फ्रीमा होइन, फ्री अफ कस्ट।
एक दिन संसद बनेर हुँदैन, एक दिन मन्त्री बनेर हुँदैन, मरेर जानु छ। त्यसले गर्दा जानुभन्दा अगाडि केही गर्नु छ, देशलाई केही गर्नु पर्यो, समाजलाई केही गर्नु पर्यो, समाजमा विभिन्न कुशासनलाई सुशासनमा ल्याउनु पर्यो, समृद्धिमा लानु पर्यो, सभ्य समाजको निर्माण गर्नु पर्यो। यही कुरा चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ यहाँहरूलाई सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई यही सन्देश दिएको छ। म यो सन्देशलाई चाहिँ यहाँहरूलाई अवगत गराउँछु र यो सन्देशलाई यहाँहरूले सम्पूर्ण जनताहरूले मनन गर्नुहुन्छ। मेरो जिल्लावासी बुवा दाजुभाइ दिदीबहिनीहरूले सबैले मनन गर्नु, चिन्ता मनन गर्नुहुन्छ र मलाई अवश्य नै माया गर्नुहुन्छ भन्ने मेरो आत्मीय एउटा धारणा छ। यसैलाई म उजागर गर्छु। हस् त।
हजुर।
त्यसै गरी अब यहाँ चाहिँ हाम्रो टिकटको कुरा आयो होइन, कसरी चलिरहेको छ भने जे कुरा पनि पैसा चाहिन्छ, जे कुरा पनि पैसा चाहिन्छ भन्ने कुरा होइन।
श्रम संस्कृति पार्टीको तपाईँ क्यान्डिडेट भएकोले गर्दा होइन, अन्य पार्टीको क्यान्डिडेटहरू पनि छन्, तर ओखलढुङ्गा जनताले चाहिँ किन उद्धव सरलाई र श्रम संस्कृति पार्टीलाई नै किन भोट दिने?
तर हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ 1 रुपियाँ पनि चाहिँदैन, 0 रुपियाँमा हामीले चाहिँ श्रम संस्कृति पार्टीको ओखलढुङ्गाको उम्मेदवारी टिकट हामीले लिइसकेका छौँ। श्रम संस्कृति यस्तो सत्य के अरे पार्टी हो कि हामीले कसैलाई हुन्छ नि ल यति पैसा उति पैसा भन्ने अब हामीले सुनेको छौँ नेताहरूको, तर श्रम संस्कृतिमा त्यो छैन क्या।
यो एउटा जायज कुरा हो, किन भोट दिने कुरा त। पहिलो कुरा त म जनताहरूको माझमा नजिक भएर उहाँहरूसँग चाहिँ इन्ट्रेक्सन गर्ने समय आउँदैछ। केही दिनमा, 2-3 दिन म एउटा जिल्लावासी दाजुभाइ दिदीबहिनी घर दैलो कार्यक्रमदेखि लिएर उहाँहरूसँग चाहिँ भेटघाट कार्यक्रमहरू गर्नेछ।
हामी एकदमै जिरो लेभलबाट उठ्ने, 0 रुपियाँबाटै सुरु गरेर बरु हामी 1, 2, 3 को जिरोमा चाहिँ थपेर देश विकास गर्ने काम चाहिँ हामी गर्छौँ।
त्यति बेला चाहिँ उहाँलाई प्रत्यक्ष रूपमा चाहिँ मेरो भिजनको रूपमा होइन, म त्यहाँ संविधान सभा
आफै श्रमिक बनेर कमाएर चाहिँ हामी आफ्नो देश विकास गर्छौँ।
व्यवस्थित संसदमा जाँदै गर्दाखेरि म त्यहाँ चाहिँ के योजना लिएर जाँदैछु होइन, के कुराहरू सुधार्नु पर्ने छ, आज देशको स्थिति के छ, किन यसरी खटपट भइरहेछ, यो कुराहरूलाई कसरी चिर्न सकिन्छ, यसलाई कसरी सुधार्न सकिन्छ होइन, त्यो कुराहरूलाई म एकदमै चिन्तन मनन गरिरहेको छु।
अरू अरूलाई चाहिँ ल यही पैसा ल्याउनुहोस् टिकट लिनुहोस् चाहिँ हामी भन्दैनौँ र त्यो श्रम संस्कृति पार्टीको सिद्धान्त पनि होइन। ओके, जय माटो, जय देश, जय ओखलढुङ्गा, धन्यवाद।
त्यो चिन्तन मननको कुरा चाहिँ व्यवहारमा लागू गर्न चाहन्छु र त्यहाँ पार्लियामेन्टमा भएको कुरा, सदनमा भएको कुराहरूलाई म जनतालाई पस्काउन चाहन्छु र जनतामाझ भएको कुराहरू चाहिँ म पार्लियामेन्टमा प्रस्ताव राख्न र त्यसलाई पारित गर्न चाहन्छु। विविध कुराहरू छन् होइन, प्राविधिक कुराहरू धेरै छन्। त्यो भन्नुभन्दाखेरि म केही कुराहरू चाहिँ केही मेरो एउटा व्यक्तिगत घोषणापत्रमा पनि म केही उहाँहरूलाई चाहिँ म केही एउटा प्रस्तुत गर्नेछु र उहाँसँग भलाकुसारी गरेर चाहिँ मेरो विषयमा चाहिँ गाउँ गाउँ टोल टोल गएर चाहिँ म कस्तो व्यक्ति हो, मेरो इच्छा के छ, मैले किन चाहिँ म चाहिँ प्रत्यक्ष उम्मेदवारमा उठ्दैछु होइन, मैले त्यहाँ गएर मेरो योजना के छ म यहाँहरूलाई प्रष्ट रूपमा भन्नेछु र यहाँहरूले पक्कै पनि मेरो विषयलाई मनन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ र मलाई माया गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँ पिएचडी होल्डर पनि हो नि होइन?
हजुर, विद्यावारिधि।
कतिपय यहाँनिर निकै नै सामाजिक सञ्जालदेखि लिएर अन्य बजारतिर पनि निकै हल्ला सुनिरहेको छौँ होइन। श्रम संस्कृति पार्टीमा चाहिँ पढे लेखेका छैनन् होइन, एकदम नर्मल मान्छेहरू मात्रै छ, जे पाए त्यस्तै मान्छेहरू मात्रै पार्टी छिरिरहेको छ भन्ने खालकोहरूलाई चाहिँ के जवाब दिन चाहनुहुन्छ? हिजो अस्तिको दिन मात्रै काठमाडौँबाट पनि पिएचडी अनि डाक्टरहरूले पनि टिकट पाइरहेको छ, तपाईँ पनि पिएचडी वाला हुनुहुन्छ, त्यस्ताहरूलाई चाहिँ के जवाब फर्काउन चाहनुहुन्छ त?
यो विषयलाई म यहाँ सम्पूर्ण नेपाली जनताद्वारा सम्पूर्ण चाहिँ जनमानसलाई के भन्न चाहन्छु भने नि, तपाईँहरू एउटा प्राविधिक कुरामा चाहिँ शिक्षाको विषयमा लिएर चाहिँ तपाईँहरूले चाहिँ यस्तो होडबाजी चाहिँ समाजमा नगर्नुहोला। ज्ञान आफैमा हुन्छ, हेर्नुहोस्, स्वज्ञान, स्वधर्म, स्वविचार होइन, जतिसुकैबाट पिएचडी होस् होइन, अहिले मैले चाहेँ भने 10वटा पिएचडी अझै पनि गर्नु सक्छु होइन, तर त्यो पिएचडीको औचित्य के हो त? कुन सब्जेक्ट हो मेरो, म कुन सब्जेक्टमा पिएचडी गरेँ, मेरो औचित्य के हो, मेरो उद्देश्य के हो, त्यसमा भर पर्ने कुराहरू होइन। यो हरेक विषयमा मान्छे पिएचडी छन् होइन। कोही भन्नु नि त उहाँ चाहिँ मिस्त्री काम गर्ने पनि मिस्त्री विषयमा पिएचडी छ, उसले पर्फेक्ट काम गर्छ, ऊ त्यो विषयमा पिएचडी। पिएचडी भनेको कुनै विषयले एउटा रिसर्च गरेको पोख्त हुने विषय हो। यो विषयमा यो टुङ्गिने विषय होइन पिएचडी भनेको एउटा साधारण त्यो लोकीय कृति हो। यो लोकीयमा कृतिमा सबै कुरा भ्रम नपर्नु। बुद्धले कुन विश्वविद्यालयमा पिएचडी गरेका थिए, जिससले कुन विश्वविद्यालयमा पिएचडी गरेका थिए, महागुरु फागुनाथले कुन विषयमा पिएचडी गर्नुभएको थियो, गोरखनाथले कुन विषयमा पिएचडी गर्नुभएको थियो, शिवपुरी बाबाले कुन विषयमा पिएचडी गर्नुभएको थियो, उहाँहरूले के ज्ञान थिएन?
उहाँले के पढेर पाउनु भएको? त्यसैले पढ्नु एउटा ज्ञान सिस्टम लिने हो, त्यसलाई चाहिँ आधार लिने हो, तर ज्ञान आफैमा हुन्छ, ज्ञान आफैमा हासिल गरेर बरु ज्ञानको साधना गर्नु। त्यति चाहिँ पढेर चाहिँ अहङ्कार नबढाउँ, मैले यति पढेँ उति पढेँ भनेर सर्टिफिकेट अहङ्कार नदेखाउँ। आफैमा हुन्छ ज्ञान, आफ्नो ज्ञानलाई चाहिँ समाजमा लागू गरौँ, सद्भाव पैदा गरौँ। एकअर्कामा एक कुरा काटाकाट भन्दाखेरि एकअर्कालाई सद्भाव, दया माया, अहिंसाको भावना राखौँ, होइन? सबै मिलौँ, होइन? यो कोही होइन, सबै मानव हो। को छ त्यहाँ? न एमाले छ, न काङ्ग्रेस छ, न के छ, सबै मानव हो, होइन? पर्दाको जन्ती मर्दाको मलामी चाहिँ हुने, अनि मान्छे चाहिँ कहाँबाट चाहिँ एमाले काङ्ग्रेस भयो? त्यसले गर्दाखेरि एक आपसको भाइचारा, एक आपसको सद्भाव चाहिँ यो संस्कृति पार्टीले चाहिँ एउटा चाहिँ यो सन्देश पनि दिन चाहन्छ। त्यसले गर्दा सम्पूर्ण देशवासीहरूले बुझ्नुपर्ने दिन आएको जरुरी छ, बुझ्नुपर्ने चाहिँ समय आएको छ। देश एउटा विकराल स्थितिमा छ, देशलाई बचाउने दिन आएको छ। तपाईँहरूले चिनेर चाहिँ आफ्नो जनप्रतिनिधिलाई कसलाई भोट दिँदाखेरि चाहिँ देश सुरक्षा हुन्छ, सुरक्षित हुन्छ र मेरो हक अधिकार सुरक्षित हुन्छ, म नेपाली भएर बाँच्न पाउँछु कि पाउँदिनँ, कुन पार्टीलाई भोट दिँदाखेरि चाहिँ मेरो हक अधिकार सुनिश्चित हुन्छ, यो कुरा चाहिँ हजुरहरूले सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने दिन आएको छ। मुखको टुँडो मात्रै भएर हुँदैन, होइन? भाषणले कासन पुर्याइसकेको छ, होइन? भाषण मात्रै ठुलो कुरो होइन, होइन? त्यसले गर्दा भाषण गर्नु त हामीलाई त उनीहरूभन्दा त्यो उहाँहरू जस्तो बोल्नु आउँदैन। हेर्नुहोस्, हामीले चाहिँ हामी काम गर्ने मान्छे, होइन? हामी काममा विश्वास गर्ने मान्छे, कर्ममा विश्वास गर्ने मान्छे। हामी बोलेर यो गर्छु त्यो गर्छु भनेर हामीले कसैलाई भरमा छर्ने हाम्रो बानी पनि छैन, मेरो बानी छैन, मेरो व्यक्तिगत बानी छैन। त्यसैले काम गरेर देखाउनुपर्छ, देशलाई बचाउनुपर्छ, देशलाई माया गर्नुपर्छ। हामी सबै नेपाली हो, हिमाल तराई पर्छ, हामी नेपाली हो, हामी सबै नेपाली दाजुभाइ भएर बाँच्नुपर्छ र यो पृथ्वी रहन्जेल चाहिँ नेपाल भएर नेपाली भएर चाहिँ हामी बाँच्ने अधिकार पाउनुपर्छ, बाँच्नुपर्छ, स्वतन्त्र भएर बाँच्नुपर्छ। हाम्रो सार्वभौममाथि कसैको चाहिँ हक अधिकार लाग्नु हुँदैन, हाम्रो राष्ट्रियतामाथि कसैले औँला ठडाउनु पाउँदैन। यो कुरा तपाईँ हामी सबै नेपालीहरू जनताहरूले बुझ्नुपर्ने दिन आएको छ र बुझेर चिन्तन मनन गरेर हामी सबै एक भएर चाहिँ एक ढिका भएर अगाडि बढ्ने दिन आएको छ। त्यही भएर तपाईँहरूले अहिले नै यो समय चाहिँ ब्यालेटबाट, यो समयमा चाहिँ ब्यालेटको समयमा चाहिँ तपाईँहरूले चाहिँ अमूल्य भोटलाई चाहिँ एकचोटि चिन्तन मनन गरेर आत्मसात गरेर तपाईँहरूले भोट दिने आएको छ। कसलाई भोट दिँदाखेरि चाहिँ मेरो हक अधिकार सुनिश्चित हुन्छ, मेरो व्यक्तिगत हक अधिकार सुनिश्चित हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चिन्तन मनन गर्ने दिन आएको छ। त्यसले गर्दा यहाँहरूलाई चाहिँ यो अवगत गराउँछु। अब जति कुरा धेरै कुरा गरौँ भने अब समय त्यस्तै सबैको पाबन्दीले यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। अन्तिममा जाँदा जाँदै ओखलढुङ्गा जनतालाई के भन्न चाहनुहुन्छ दुई लाइनमा?
मेरो प्यारा बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, ओखलढुङ्गे वासी सम्पूर्णलाई चाहिँ म हार्दिक आह्वान गर्दछु। म अब 2-3 दिनमा चाँडै आउँदैछु। म यहाँ गाउँ गाउँ तपाईँहरूमा चाहिँ भलाकुसारी गर्ने समय लिएर आउँदैछु। यो निर्वाचन आगामै यहाँहरू सबै सम्पूर्णसँग चाहिँ भेटेर म चाहिँ भलाकुसारी गर्ने मौका पाऊँ। यहाँहरूले पनि मलाई नकार्ने काम नगरिदिनु होला, होइन? एकचोटि सुनिदिनु होला, बुझिदिनु होला, म कस्तो हो, कस्तो व्यक्तित्व हो, म कतिको समाजको लागि आवश्यकता, म कतिको राष्ट्रको लागि आवश्यकता छु भन्ने कुरा यहाँहरूले चिन्तन मनन गरिदिनु होला भन्दै म यहाँलाई सम्पूर्णलाई चाहिँ फेरि जय माटो, नमस्कार, प्रणाम भन्दै यहाँ बिदा चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। फेरि
तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका 4।
हजुर, खास के को लागि आउनुभएको अरे? यही कार्डको लागि?
हजुर, मैले चाहिँ अब यो कार्ड लिनुभन्दा पनि पहिलादेखि नै यस सम्बन्धी राम्रोसँगले सुनि बुझिराखेको थिएँ।
हो, हजुर
फेसबुक युट्युबहरूमा सुन्दा बुझ्दाखेरि मलाई चाहिँ आत्मादेखि नै यसमा चाहिँ मलाई राम्रो लागेर प्रवेश हुनुपर्ने रहेछ भन्ने लागेर चाहिँ प्रवेश हुनुको लागि नै यहाँ म आज उपस्थित भएको हो यो अफिसमा।
हजुर। ए भनेपछि पहिला पुरानो दलमा हुनुहुन्थ्यो?
हजुर, म पहिले अब साँच्चै नै भन्नुपर्दाखेरि काङ्ग्रेसमा थिएँ होइन,
हो हो, लामो समय।
लामो समय होइन, मेरो परिस्थिति अवस्थाले गर्दाखेरि म बाहिर बाहिर नै केही वर्ष समय बिताएको थिएँ।
हजुर
म त्योभन्दा कुनै पनि पार्टीमा आबद्ध थिइनँ। अनि मेरो गाउँघरमा चाहिँ स्थायी रूपमा बस्ने हुँदाखेरि अब त्यतिखेर भोटको समय पनि आएको थियो।
हजुर हजुर,
अनि पार्टी त अब धेरै छ नेपालमा, तर कुन चाहिँ पार्टीमा चाहिँ अब प्रवेश हुनु आदरणीय हुन्छ अथवा सुहाउँछ अनि सपोर्ट गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ लागिरहेको थियो, सोचिरहेको थिएँ।
हो हो,
त्यतिखेर भोटको समय पनि अब आएको कारणले गर्दाखेरि मैले सुनेअनुसार चाहिँ यो काङ्ग्रेस पार्टी चाहिँ धनी पार्टी अनि प्रजातान्त्रिक पार्टी भन्ने सुनेको थिएँ, अनि यसमै प्रवेश हुनुपर्छ होला भन्ने लागिरहेको थियो।
हो,
अनि मेरो क्षेत्रमा त्यतिखेर स्थानीय चुनाव आउँदाखेरि आफ्नै मान्छे पनि उठेको थियो र मैले त्यसमा प्रवेश भएँ र जित्यो पनि मेरो स्थानमा आफ्नो मान्छेले।
हजुर,
तर उनीहरूको काम व्यवहारहरू हेर्दै सुन्दै बुझ्दै लाँदाखेरि चाहिँ मलाई ठिक लागेन।
हजुर,
धनी पार्टीले त अझै धनीलाई मात्रै पो मान्छे जस्तो गन्दो रहेछ।
हजुर।
अनि त्यसले गर्दाखेरि लु यो पार्टीमा रहनु ठिक रहेनछ भन्ने मलाई लाग्यो। हेर्नुहोस्,
ए, त्यो भएर यो श्रम संस्कृति पार्टीको चाहिँ के चाहिँ मन पर्यो तपाईँलाई?
अनि यो श्रम संस्कृति पार्टीको चाहिँ यो चाहिँ मलाई चाहिँ अब आत्मादेखि नै आफ्नो पार्टी रहेछ, आफ्नो स्थान रहेछ है भन्ने लागेर चाहिँ अब यसको धेरै कुराहरू छ है।
हो, हजुर,
अहिले अब धेरै भन्ने त समय छैन।
हो,
विशेष गरी चाहिँ अब यो यसमा चाहिँ प्रवेश अब हुनुको कारण चाहिँ हामी चाहिँ जहाँ छौँ जे जस्तो छौँ त्यस्तैबाट हामी चाहिँ म नेपाली भनेर नेपालमा रमाउनु है, छाती खोलेर चाहिँ नेपाली भएर नेपालमा चाहिँ जिउनु पाउने, धनजनको होइन सुरक्षा, शान्ति सुरक्षा होइन, देशको सुरक्षा, देश विकास सुधार है, नेपाली भएर नेपालमै आशिषित हुनु पाउनु चाहिँ सकिने रहेछ यसमा भन्ने चाहिँ लागेर चाहिँ म यहाँ प्रवेश हुने, मेरो आत्मादेखि नै त्यो अगुवै भएर चाहिँ म आज प्रवेश हुँदैछु।
हजुर। आज सदस्यता लिनुभयो।
सदस्य पनि लिइसकेको छु आजदेखि। अब हाम्रो यो मलाई चाहिँ लागेको छ यो पार्टी बाहेक, यो श्रम संस्कृति पार्टी बाहेक अरू पार्टी कुनै पनि मलाई चाहिँ ठिक लागेको छैन, यिनीहरूको काम व्यवहारहरू हेर्दा सुन्दा बुझ्दा है।
हजुर,
र अब विकल्पमा यही पार्टी मात्रै हाम्रो देशको लागि चाहिँ पार्टी हो भन्ने चाहिँ मलाई लागेको छ।
जनमुखी पार्टी होइन, भुइँ मान्छेको लागि एकदमै राम्रो पार्टीको रूपमा चाहिँ तपाईँलाई लाग्यो, त्यो भएर चाहिँ प्रवेश गर्नुभयो, तपाईँ सदस्यता पनि लिनुभयो।
हजुर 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 हजुर,
अब तपाईँको गाउँघरमा आफन्त नातागोता इष्टमित्र साथीभाइहरू हुन्छ होला होइन, उहाँहरूलाई चाहिँ कसरी चाहिँ यो पार्टीमा आबद्ध गराउने काम चाहिँ त्यो खालको भूमिका चाहिँ के रहन्छ तपाईँ?
छ नि, छ नि। अब मेरो भूमिका चाहिँ के छ भनेदेखि यो पार्टी चाहिँ हाम्रो घर हो, स्थान हो है। अनि यसमा चाहिँ रहेर चाहिँ हामीले चाहिँ अब यो देशलाई बचाउनुपर्छ, बाँच्नुपर्छ होइन, विकास गर्नुपर्छ, सुधार गर्नुपर्छ, विकृतिहरू हटाउनुपर्छ है। जति पनि विकृतिहरू छ हाम्रो देशमा है, नराम्रो काम व्यवहारहरू होइन, जसले गर्दा चाहिँ हामी नेपालीहरूले हाम्रै देशमा गाउँघरमै दुःख पाइराखेको छौँ होइन।
हजुर,
यो सबै हटाउनुपर्छ र यसमा हामी लाग्नुपर्छ, यो चाहिँ हाम्रो हो भन्ने म भूमिका खेल्नेछु।
हजुर, त्यही छ।
आज यो सदस्यता पत्र लिनकै लागि तपाईँ यहाँसम्म आउनुभयो कि अरू काम पनि केही थियो हजुर?
हो हो हो, म हिजो अस्ति यहाँ मेरो आफ्नो मान्छेहरू छ इटरीतिर, यहाँ धरानतिर पनि, अनि भेटघाटको लागि म आएको थिएँ। एउटा बिहा थियो लेटाङमा मेरो आफ्नो मान्छेको, अनि त्यहाँनिर आएको थिएँ अस्ति।
ए
अनि त्यहाँबाट चाहिँ अनि यहाँ आज बिहानै यहाँ पहिलाचोटि म आउँदैछु। यहाँ मेयर साहबलाई नै पहिलाचोटि चाहिँ भेट्नुको लागि, यसो एक दुई कुरा बोल्नुको लागि भनेर आएको थिएँ, उहाँको घर पनि चिन्नुको लागि।
ए भेट्नुभयो त?
भेटेँ। अहिले यहाँनिर उहाँको घरमा चाहिँ कोही हुनुहुन्थेन अघि जाँदाखेरि। अनि यहाँ अलिक मासतिर यहाँ चिया खाने ठाउँ रहेछ, उहाँहरूको भेटघाट हुने ठाउँ। त्यहाँ अनि मैले बल्ल बल्ल एकछिन भेटेँ, एक दुई कुराहरू बोलेँ, फोटो पनि खिचेँ, खुसी लाग्यो है। मेयर साहबले फोटो नि खिचौँ भन्नुभयो र फोटो नि खिच्यो, खुसी लाग्यो। अनि अब एकछिन पछाडि म अब घरतिर जाँदैछु र यस्तै छ कुराहरू।
हर्क साम्पाङ तपाईँले पहिलोचोटि भेट्नुभयो हो?
मैले पहिलाचोटि भेटेको थिइनँ, आजै हो पहिलाचोटि यो फेस टु फेस भेटेको चाहिँ आज नै हो। र फोटो नि खिच्यो, मेयर साहबले अब फोटो खिचौँ भन्नुभयो र है, खुसी लाग्यो। उहाँलाई चाहिँ मैले पहिले चाहिँ अब त्यो फेसबुकमा त्यो युट्युब हुँदै मात्रै देखेको हो, बोलेको के अरे सुनेको उहाँको भाषणहरू बोलीहरू है। अनि उहाँको भाषणहरू बोलीहरू सुन्दाखेरि जोस मलाई आत्मादेखि नै उहाँलाई चाहिँ मैले स्वीकारेको छु, उहाँलाई र उहाँको काम व्यवहारलाई अनि पार्टीलाई नै पनि। तर पार्टी त पार्टी नै हो, नीति राम्रो छ उहाँको क्या, उहाँको नीति चाहिँ 100% राम्रो छ है। एकदमै यो देशको लागि चाहिँ उहाँ समर्पित, भित्र आत्मादेखि नै समर्पित हुनुहुन्छ है। र उहाँ बाहेक चाहिँ अरू कुनै पनि छैन विकल्पमा उहाँ नै हुनुहुन्छ, उहाँकै पार्टी नीति भन्ने चाहिँ मलाई लागेको छ।
अब यो पार्टीमा तपाईँले चाहना राखिहाल्नुभयो होइन?
हजुर हजुर।
अब चाहना राख्दै गर्दाखेरि आज प्रत्यक्ष रूपमा उहाँलाई भेट्नुभयो, सामाजिक सञ्जालमा मात्रै देखेको, बोलेको सुनेको होइन?
कस्तो पाउनुभयो त उहाँलाई? त्यस्तै हुनुहुँदो रहेछ अथवा फरक हुनुहुँदो रहेछ, के हो रहेछ?
होइन, उहाँ अब शरीरमा त अब धेरै परिश्रमी मान्छे हो, परिश्रम गर्दै आउनुभएको छ होइन, उहाँ बिजी हुनुहुन्छ अनि त्यही भएर अलिकति शरीरमा अलिक कमजोरै हुनुहुन्छ होइन, उहाँ साधारण देखिनुहुन्छ शरीरमा होइन। तर पनि उहाँको भित्रको नीति चाहिँ पहिला कुरो, मुख्य कुरो, आदरणीय, यो हाम्रो नेपाल देशको लागि चाहिँ एकदम समर्पित हुनुहुन्छ उहाँ भित्रदेखि नै, आत्मा भित्रदेखि नै।
उहाँ आदरणीय हुनुहुन्छ है।
हजुर,
आज ठ्याक्कै हर्क साम्पाङ जस्तै नेता अरूलाई पनि कसैले लिनु पर्यो भने त्यस्ता छन् कि छैनन्?
मैले चाहिँ देखेको उहाँ बाहेक अरू कुनै पनि नेता पार्टीले यो देशलाई विकास, सुधार, शान्ति, यो देशको जनताहरूको सुरक्षा होइन, हितको लागि गर्न सक्ने चाहिँ 100% चाहिँ छ जस्तो लागेको छैन।
किन हजारौँ छन् त नेताहरू, तपाईँलाई ती नेताहरू मन परेन, आज हर्क साम्पाङै मन परिरहेछ हजुर?
होइन, त्यो त अब जातले गर्दैन कि उसको भित्रको नीति चाहिँ हामीले पत्ता लगाउनुपर्छ क्या। नीति राम्रो छ, हेर्नुहोस्, 100% मलाई चाहिँ उहाँको नीति चाहिँ राम्रो लागेको छ।
आज श्रम संस्कृति पार्टी खोलेको केही समय पछाडि नै यो हिँड्न थालिसकेको छ भनेर भन्छन्, त्यस्तो छ कि छैन तेह्रथुमतिर?
हजुर हजुर,
चर्चा कस्तो छ त श्रम संस्कृति पार्टीको?
अलिक डिस्टर्ब भयो कि अलिक दोहोऱ्याउनुहोस् त।
चर्चा कस्तो छ श्रम संस्कृति पार्टीको
ए, हाम्रोतिर राम्रै नै छ, राम्रै नै छ है। अब अझै पनि मैले बुझ्नु बाँकी छ, जोस् राम्रै छ। पत्ता चाहिँ लाउनु सक्नुपर्छ, पत्ता लगाइसकेपछि यो छोड्ने पार्टी होइन,
है?
हामीले चाहिँ साथ सपोर्ट राम्रोसँगले दिएर झगडा गर्नुपर्ने हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग विक्रम राई तेह्रथुमबाट हुनुहुन्छ। उहाँ चाहिँ आज श्रम संस्कृति पार्टीको चाहिँ सदस्यता आजदेखि लिनुभएको छ साथीहरू। धेरै धेरै धन्यवाद है त।
धेरै धेरै धन्यवाद दाजु।
हस्।
हस्, धन्यवाद।